हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। पछिल्लो भिडियोमा चाहिँ मैले चाहिँ तपाईँलाई 3D को चाहिँ जस्ट इन्ट्रोडक्सन भिडियो बनाएको थिएँ हैन, इन्ट्रोडक्सन गराएको थिएँ। आज चाहिँ म तपाईँलाई यहाँ केही कमान्डहरू चाहिँ तपाईँलाई यहाँ सिकाउँछु है त। पछिल्लो भिडियो चाहिँ तपाईँले 3D को चाहिँ इन्ट्रोडक्सन भिडियो चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला, त्यो नजानिकन यो चाहिँ अलिक गाह्रो पर्छ है डाइरेक्ट। ल आज चाहिँ म चाहिँ तपाईँलाई यहाँनिर एक्सट्रुड छ, जस्तै यहीँबाट सुरु गरौँ है त। ल अब जस्तै यहाँ एक्सट्रुडमा पनि तपाईँ हेर्नुभयो भने एक्सट्रुडमा एउटा चाहिँ एक्सट्रुड त भइहाल्यो हाल्यो, अर्को छ लफ्ट छ, रिभल्भ छ, स्वेप्ट छ है त। तिनवटाको छुट्टा छुट्टै काम छ। जस्तै पहिला लफ्टमा जाऊँ, यसको के काम हो त होइन। जस्तै मैले यहाँ मानौँ एउटा सर्कल बनाएँ यसरी। अब म यो सर्कलभित्र अर्को नै एउटा सानो सर्कल बनाउँछु है, अनि अर्को नै एउटा चाहिँ ठुलो सर्कल बनाउँछु है त, अलिकति ठुलो यसरी। अब चाहिँ म यसलाई चाहिँ यहाँ क्लिक गरेपछि यसरी माथि लान सकिन्छ नि त होइन। यसलाई चाहिँ म यसरी यहाँ माथि लग्छु र अर्को यो ठुलो सर्कल चाहिँ यसलाई अझ झन् माथि लान्छु यसरी। ल अब चाहिँ मैले चाहिँ यहाँनिर लफ्ट कमान्डको युज गर्छु है त। जस्तै म यहाँ लफ्टमा क्लिक गरेँ र पालै पालो यसलाई इन्टर, सरी यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ र यसलाई क्लिक गरेँ। ल हेर्नु, र इन्टर गरेर दुईचोटि चाहिँ यसरी इन्टर गर्नु होला। सरी, यसमा, यसमा र यसमा क्लिक गरेर यसरी दुईचोटि इन्टर गर्नु होला। ल यस्तो टाइपको फिगरहरू बनाउनु चाहिँ हामी चाहिँ लफ्टको चाहिँ युज गर्छौँ है त जेनरली। यो त भइहाल्यो हाम्रो, यो तलको त हाम्रो प्लेन भइहाल्यो होइन, त्यो तपाईँलाई थाहा छँदैछ। यो चाहिँ हाम्रो लफ्ट कमान्डको युज भयो है त। तिनटै युज गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले दुईवटा मात्रै युज गर्न पनि सक्नुहुन्छ है। र यो सर्कल नै युज गर्नुपर्छ भन्ने छैन, तपाईँले रेक्ट्याङ्गलहरू पनि युज गर्न सक्नुहुन्छ। म तल रेक्ट्याङ्गल बनाएँ यसरी र यहाँनिर सर्कल बनाउँछु। ल अब यसलाई चाहिँ म यसरी माथि लान्छु है त। अब म यहाँनिर लफ्ट कमान्डको युज गर्छु, दुईचोटि इन्टर। ल तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो खालको बन्छ है त। हाम्रो लफ्ट कमान्डको चाहिँ मेन युज भनेकै हामी यसैको लागि चाहिँ लफ्ट कमान्ड युज गर्छौँ है त। अब लफ्ट पछि छ अर्को छ, म तपाईँलाई यहाँ अर्को देखाउँछु। लफ्ट पछि अर्को छ हाम्रो रिभल्भ भन्ने कमान्ड छ है त, रिभल्भ। अब यो रिभल्भ भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै पोलिलाइन युज गरेर बनाउनु पर्ने हुन्छ हामीले यो कमान्ड होइन। जस्तै मैले पोलिलाइन युज गरेँ यसरी यसरी, यहाँनिर म सरी यो फिगर अलिकति भएन है, फेरि म बनाउँछु। एउटा यसरी बनाउनु होला कुनै एउटा फिगर है। ल यसरी चाहिँ मैले चाहिँ पोलिलाइन युज गरेर एउटा यो ड्रइङ बनाएको छु। अब यहाँनिर चाहिँ मलाई चाहिँ अब यो रिभल्भ कमान्ड युज गर्नु पऱ्यो भने चाहिँ रिभल्भमा इन्टर गर्ने र यहाँ क्लिक गर्ने, अनि इन्टर गरेपछि यसले एक्सिस माग्छ, एक्सिसमा कुनको थ्रुबाट चाहिँ तपाईँलाई रिभल्भ गर्न चाहनुहुन्छ है त। मैले त्यहाँ एउटा दिएँ र यहाँ अर्को दिएँ भने अब हामीले यसलाई यसरी चाहिँ त्यो अहिलेको ड्रइङलाई चाहिँ यसरी रिभल्भ गराउन सक्छौँ है त। मेन रिभल्भ कमान्डको कामै रिभल्भ नामै त रिभल्भ छ होइन। तपाईँले यसलाई कति घुमाउने कति दिन सक्नुहुन्छ र अथवा यत्तिकै तपाईँले यो इन्टर दाबिदिनु भयो भने यो चाहिँ पुरै घुम्छ है त। म जस्तै यहाँनिर इन्टर दाबिदिएँ भने यो पुरै भयो ल। तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ थरी थरीको एङ्गलबाट। ल यसरी चाहिँ हामी चाहिँ रिभल्भ कमान्डको चाहिँ युज गर्छौँ है त। रिभल्भ कमान्डको मेन युज चाहिँ यही हो। अब अर्को छ हाम्रो कमान्ड, अर्को रहेको छ स्वेप्ट कमान्ड है। अब स्वेप्टमा चाहिँ तपाईँले यहाँ यो हेरेरै थाहा पाउनुहुन्छ होइन। यो चाहिँ हाम्रो चाहिँ मेनली स्वेप्ट कमान्डको युज भनेको चाहिँ हामी चाहिँ पाइपलाइनहरू डिजाइन गर्न चाहिँ यसकै युज गर्छौँ है त। यहाँनिर पनि तपाईँलाई देखाउँछ यस्तो टाइपको पाइपलाइनहरू अथवा स्प्रिङहरू जति पनि हुन्छ नि त्यो बनाउन चाहिँ हामी स्वेप्ट कमान्डको चाहिँ युज गर्छौँ है त। जस्तै मैले चाहिँ अहिले एउटा यहाँनिर पोलिलाइन नै युज गर्नुपर्छ हामीले। पोलिलाइनमा गएँ, यहाँबाट चाहिँ म एउटा लाइन तान्छु यसरी, यसरी मैले कुनै एउटा लाइन तानेँ र यहाँनिर बिचमा एउटा सर्कल अथवा रेक्ट्याङ्गल तपाईँले जे पनि दिन चाहन्छ। अब तपाईँ त पाइपलाइनको तपाईँको त्यो क्रस सेक्सनको फेस चाहिँ तपाईँ कस्तो बनाउन चाहनुहुन्छ, सर्कल बनाउन चाहनुहुन्छ कि रेक्ट्याङ्गल बनाउन चाहनुहुन्छ कि ट्रायङ्गुलर कस्तो बनाउन चाहनुहुन्छ त्यो दिनु है त। जस्तै मैले यहाँ सर्कल दिएँ यसरी। अब म यहाँनिर स्वेपमा क्लिक गर्छु होइन, अनि यो सर्कलमा पहिला सर्कलमा क्लिक गरेर इन्टर गर्नु होला। अब यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो यस्तो टाइपको चाहिँ हाम्रो पाइपलाइन जस्तो चाहिँ बन्छ है त। यो स्वेपको मेन काम चाहिँ यही हो, स्प्रिङ अथवा पाइपलाइनहरू बनाउन युज गरिन्छ। अब यसको ठाउँमा चाहिँ मैले अहिले तपाईँलाई यहाँनिर रेक्ट्याङ्गलहरू पनि बनाउन मिल्छ होइन। जस्तै यहाँ मैले सर्कललाई अहिले मैले डिलिट गरेर यहाँ रेक्ट्याङ्गल बनाउँछु। ल अब म स्वेपमा जान्छु, रेक्ट्याङ्गलमा क्लिक गरेर इन्टर गरेँ। अब यसमा क्लिक गरेँ भने ल अब हेर्नु यसको क्रस सेक्सनवाला फेस चाहिँ हाम्रो रेक्ट्याङ्गल बनिसकेको छ। यो चाहिँ हाम्रो रेक्ट्याङ्गलवाला पाइपलाइन भएको छ है त। यसरी चाहिँ हामी चाहिँ स्वेप कमान्डको चाहिँ युज गर्छौँ है त। म यसलाई अहिले यहाँबाट मुभ गर्छु। अब रिभल्भ पनि भयो, स्वेप पनि भयो। अब हामी यतापट्टि आऊँ है त। प्रेस पुल त हामीलाई थाहा छँदैछ, यो थाहा भइहाल्छ होइन, यसको काम लाग्दैन। अब यहाँ छ हाम्रो, अब यो पार्टमा जाउँ है त, हामी सोलिड एडिटिङमा जाउँ है त। सोलिड एडिटिङमा पनि हाम्रो मेन तिनवटा चाहिँ हाम्रो एकदमै नभई नहुने पार्टहरू छ, तिनवटा चाहिँ एकदमै युज हुने पार्ट छ है। जस्तै सुरुमा चाहिँ हाम्रो युनियन, अब नामै छ युनियन होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै मैले यहाँ एउटा रेक्ट्याङ्गल बनाएँ, अब म यसलाई प्रेस पुल गर्छु है त। यसरी प्रेस पुल गरेँ है। अब म यता अर्को सर्कल बनाउँछु, अब म यो सर्कललाई पनि प्रेस पुल गर्छु है त। यसरी मैले उठाएँ। अब यो सर्कल र यो भनेको सर्कल र रेक्ट्याङ्गल भनेको हाम्रो यो छुट्टा छुट्टै पार्ट हो है त। अब मैले यसलाई यसरी लगेर अब यो हरियोतिर तानेर मैले यसलाई यसरी यहाँ यसको चाहिँ भित्र पस्यो होला सायद हो, यसरी यसको भित्र अलिकति थोरै भित्र पसेको छ होइन। यसलाई म यहाँ क्लिक गरेर फेरि थोरै अझ भित्र लान्छु। ल यो सेतोले केही फरक पर्दैन, यो पुरा सिलेक्ट नभएर आएको। अब यसरी यो चाहिँ हाम्रो भित्र त पसाएँ मैले यसलाई होइन, तर यो हाम्रो छुट्टा छुट्टै छ। हेर्नु तपाईँले यसमा कर्सर लगाउनु भयो भने यो छुट्टा छुट्टै हाइलाइट हुन्छ नि, यसको पनि एक्सिस छुट्टै आउँछ, यसको पनि एक्सिस छुट्टै आउँछ। यसको मतलब यो छुट्टा छुट्टै छ। अब यसलाई एउटै बनाउनु पऱ्यो भने चाहिँ जोइन गर्नु पऱ्यो भने चाहिँ हामी चाहिँ युनियनको युज गर्छौँ। युनियनमा यसरी क्लिक गर्नु होला, त्यसपछि यो सर्फ यसलाई यसरी क्लिक गरेर इन्टर गरिदिनु भयो भने अब हेर्नु यो दुइटै एकैचोटि हाइलाइट भयो र दुइटैको एक्सिस एउटै छ। यसरी चाहिँ युनियन हुन्छ है त। यसरी चाहिँ हामी युनियन कमान्डको चाहिँ युज गर्छौँ। अब अर्को छ सबट्र्याक्ट कमान्ड भनेको छ है त। अब सबट्र्याक्ट कमान्ड भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हटाउने काम गर्छ होइन। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हाइलाइट हुन्छ होला। यहाँ सबट्र्याक्टमा क्लिक गर्नु भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ यसरी 1 र 2 भन्ने सोलिड चाहिँ यसबाट चाहिँ यो चाहिँ 1 चाहिँ यता आएको छ है त, हटेको छ है त। र अर्को चाहिँ हाम्रो इन्टरसेक्ट भन्ने छ है। इन्टरसेक्टमा पनि त्यही हाम्रो यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ कमन पार्टलाई चाहिँ बाहिर निकालिन्छ, दुइटैबाट जुन पार्ट कमन छ त्यो पार्ट चाहिँ हाम्रो बाहिर निक्लिन्छ है त यसमा चाहिँ। त साथीहरू अब चाहिँ हामी चाहिँ जाउँ इन्टरसेक्ट। अब इन्टरसेक्टमा चाहिँ म यही फिगरमा चाहिँ इन्टरसेक्ट गरेर देखाउँछु है त। इन्टरसेक्टले चाहिँ के गर्छ त हाम्रो छुट्याउने काम। जस्तै मैले इन्टरसेक्टमा क्लिक गरेँ होइन, अब पहिला चाहिँ यो युनियन चाहिँ यसलाई पहिला हटाउनु पऱ्यो। ल अब चाहिँ यो मेरो चाहिँ हटिसकेको छ है, युनियन चाहिँ छैन अहिले हाम्रो छुट्टा छुट्टै। अब जस्तै मैले यहाँनिर इन्टरसेक्ट गर्नको लागि चाहिँ इन्टरसेक्टमा क्लिक गरेँ भने यसमा क्लिक गरेर इन्टर अनि यसमा क्लिक गरेर इन्टर गरेँ भने यो चाहिँ हाम्रो यसरी हट्छ है त। म तपाईँलाई फेरि एकचोटि गरेर देखाउँछु, तपाईँले बुझ्नु भएन भने। इन्टरसेक्टमा क्लिक गर्नु होला, त्यसपछि पहिलो अब्जेक्टमा क्लिक गरेर इन्टर गर्नु र दोस्रो अब्जेक्टमा पनि क्लिक गरेर इन्टर गर्नु भने यसमा चाहिँ यो सर्कलको भाग चाहिँ सर्कलै उडिसकेको छ र सर्कलले जति भाग ओगटेको थियो त्यो पनि उठ्छ है त। यसरी चाहिँ हाम्रो चाहिँ इन्टरसेक्ट हुन्छ। इन्टरसेक्टको मेन कामै त्यही हो। अब अर्को छ हाम्रो यहाँनिर ए सरी अहिले हामीले गरेको इन्टरसेक्ट, अहिले हामीले गरेको सबट्र्याक हो। अब चाहिँ इन्टरसेक्टको काम है त, अघि गरेको सबट्र्याक हो। अब इन्टरसेक्टले चाहिँ के गर्छ भन्दाखेरि इन्टरसेक्टमा मैले क्लिक गरेँ र यसमा र यसमा क्लिक गरेर इन्टर गरिदिएँ भने यसले चाहिँ कमन पार्ट चाहिँ राखेर बाँकी चाहिँ उडाइदिन्छ है त। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, फेरि एकचोटि म गर्छु। इन्टरसेक्टमा क्लिक गरेँ र यसमा र यसमा क्लिक गरेर मैले इन्टर गरेपछि यसमा यो पार्ट चाहिँ बाँकी राखेर अरू बाँकी पार्ट चाहिँ हाम्रो उडेको छ है त। यति चाहिँ हाम्रो यो सर्कल यति भाग चाहिँ हाम्रो यो यति भाग चाहिँ सर्कलले ओगटेको थियो होइन, अनि यता चाहिँ हाम्रो रेक्ट्याङ्गल थियो भने त्यो चाहिँ उडेको छ यता बाँकी चाहिँ है। यसरी चाहिँ हामी चाहिँ इन्टरसेक्ट हुन्छ। यो तपाईँले प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गरेर चाहिँ आफै आइ नै हाल्छ है त। अब यताको काम लाग्ने मेन युज हुने अरू कमान्ड भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि फिलेट कमान्ड। अब मोस्टली युज हुने भनेको चाहिँ हाम्रो फिलेट हो है त। अब फिलेट चाहिँ हामी के, फिलेट त हामीले टुडीमा नै गरेको कुरा हो होइन। यहाँ फिलेटमा पनि हाम्रो दुईवटा छ, एउटा फिलेट एज छ, अर्को चाहिँ च्याम्फर एज भन्ने छ है त। पहिला फिलेट एजमा जाऊँ होइन। फिलेटमा यदि तपाईँले क्लिक गर्नुभयो भने यसको लागि चाहिँ हामी चाहिँ रेडियस दिनुपर्ने हुन्छ है त। म तपाईँलाई यहाँ एउटा पहिला रेक्ट्याङ्गल बनाएर देखाउँछु होइन। यो हाम्रो रेक्ट्याङ्गल भयो। यसमा चाहिँ म चाहिँ अब प्रेस पुल गरेर यसलाई माथि तान्छु है त। ल, अब मैले चाहिँ यहाँ प्रेस पुल गरिसकेको छु। अब चाहिँ म चाहिँ यसमा चाहिँ फिलेट अप्लाई गर्छु है त। फिलेट एजमा क्लिक गरेर चाहिँ हामीले फिलेटमा चाहिँ रेडियस दिनुपर्ने हुन्छ। रेडियस चाहिँ जस्तै मैले अहिले राखेँ, मानव 50 राखेर इन्टर गरेँ भने अब यहाँ अब्जेक्टमा गएर यसको एजहरूमा क्लिक गर्नुपर्ने, जस्तै यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ होइन, अनि यसमा क्लिक गरेँ। ल, अब यति गरेर चाहिँ इन्टर गरेपछि चाहिँ ल तपाईँले हेर्न सक्नुहुन्छ यसको चाहिँ अब्जेक्ट चाहिँ फिलेट भइसकेको छ है त। अघि पुरै सार्प थियो यसको एज होइन, अहिले एज हाम्रो फिलेट भइसकेको छ। यो चाहिँ अलिकति सर्कुलर टाइपले फिलेट हुन्छ यसमा चाहिँ। अब अर्को कुरा गर्नु छ तपाईँ भने अर्को चाहिँ हाम्रो यहाँ च्याम्फर छ। च्याम्फरले चाहिँ सर्कुलर टाइपले हुन्छ। च्याम्फरमा चाहिँ हामीले डिस्टेन्स दिनुपर्ने हुन्छ। अघि रेडियस थियो भने अहिले डिस्टेन्स यसमा दुईचोटि हाल्नुपर्छ। जस्तै एकचोटि मैले 50 हालेँ, फेरि अर्कोचोटि पनि 50 हालेँ र अब यसकोमा चाहिँ एजहरूमा क्लिक गर्नु, जस्तै यसमा र यसमा मैले क्लिक गरिदिएँ भने अब इन्टर गरेर म तपाईँलाई यहाँ देखाउँछु। ल, यसलाई चाहिँ च्याम्फर गरेको छ। यो चाहिँ हाम्रो अहिलेको सर्कुलर टाइपले थियो भने अहिले चाहिँ हाम्रो सर्कुलर भएको छैन है त। यसरी चाहिँ हाम्रो च्याम्फर भएको छ। यसलाई चाहिँ हामी भन्छौँ च्याम्फर। च्याम्फर र फिलेट एज र च्याम्फर एजको चाहिँ फरक हाम्रो चाहिँ यही नै हो है त। यसमा मोस्टली युज हुने कमान्ड भनेको यिनै हुन्। आज मैले तपाईँलाई जति भने होइन। अब बाँकी चाहिँ हामी चाहिँ अब चाहिँ मेकानिकल ड्रइङतिर लाग्छौँ। मेकानिकल ड्रइङमा गर्दै गएपछि तपाईँलाई धेरै कुरोहरू थाहा हुन्छ आफै है। त्यहाँबाट चाहिँ धेरै कुरोहरू सिक्न पाइन्छ मेकानिकल ड्रइङबाट। आजको भिडियोमा चाहिँ यति नै। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सनु होला है। च्यानललाई सब्सक्राइब गर्नुहोला, अरू पनि भिडियो आइरहन्छ यसमा। ल, आजको भिडियोलाई चाहिँ यति।